अहिले चाहिँ हामी दर्शकवृन्द यो गोकर्ण हुँदै माथि सुन्दरीजल पुग्छौँ र सुन्दरीजलबाट चाहिँ तपाईँको लगभग केही किलोमिटरको यात्रापछि हामी सेकेन्ड फेवाताल भन्ने ठाउँ रहेछ, हामी त्यहाँ पुग्ने प्रयासमा छौँ। तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, अब नेपालको बाटो अब काठमाडौँको मुटु भनिन्छ, केन्द्र भनिन्छ, बाटो हेर्न सक्नुहुन्छ यस्तो छ। अब यो हाम्रो विडम्बना नै भन्नुपर्छ। अब ठाउँमा बसेकाहरूले खै केही गर्दैनन्। दर्शकवृन्द, अहिले चाहिँ हामी सुन्दरीजल लगभग आइपुग्न लाग्यौँ। यहाँबाट चाहिँ हामी तपाईँको माथि केही किलोमिटरको यात्रापछि चाहिँ हामी दाेस्राे फेवाताल भन्ने ठाउँ पुग्ने छौँ। भिडियो चाहिँ अलिकति हल्लिन सक्छ, अब बाइकबाट खिचेका छौँ दर्शक पनि हामीले। यो बाटो पनि यस्तो छ, देखिहाल्नु भएको छ दर्शक पनि।
यो बाटो पिच थिएन दाइ, भर्खरै पिच गरेको छ।
ए मेलम्ची खानेपानीको स्टोर भयो होइन? ए ल, अब हामी चाहिँ यो मेलम्ची खानेपानीको स्टोर छेउछाउबाट चाहिँ हामी माथि लाग्छौँ। यहाँ चाहिँ बाटो जे होस् रमाइलो रहेछ, राम्रो रहेछ। यता चाहिँ पिच गरिएको रहेछ, जे होस् राम्रो रहेछ बाटो।
कोरिया नेपाल मैत्री स्कुल दाइ हो।
ए दर्शकवृन्द, हामी सेकेन्ड फेवाताल सम्झिनु होला है, सेकेन्ड फेवाताल भन्ने ठाउँमा चाहिँ हामी पुग्दैछौँ। सेकेन्ड फेवाताल पनि रहेछ जे होस् माथि। यो कुन ठाउँ रे नवीन?
यो चाहिँ सुन्दरीजल,
यो त सुन्दरीजल भन्नु त्यो ठाउँ जुन सेकेन्ड फेवाताल भएको ठाउँ चाहिँ कुन रे? मेलम्ची पर्छ हो?
त्यो काठमाडौँ, नुवाकोट र मेलम्ची तिनवटा जिल्लाको सिमाना दाइ।
ए तिनवटा जिल्लाको सिमाना।
हजुर,
यो चाहिँ कृत्रिम हो, यो फेवाताल चाहिँ मान्छेले बनाएको होइन, प्राकृतिक होइन?
कृत्रिम हो दाइ। प्राकृतिक रूपमा उम्रिएको पानी चाहिँ प्राकृतिक रूपमा हो।
ए पानी चाहिँ प्राकृतिक रूपमा उम्रेको।
पोखरी चाहिँ कृत्रिम हो दाइ, बनाउँदै गरेको।
ए पोखरी चाहिँ कृत्रिम भनेपछि प्राकृतिक रूपमा उम्रेको पानीलाई चाहिँ पछि गएर मानिसहरूले चाहिँ
हजुर, स्टोर गरेको हजुर, जम्मा गरेको चाहिँ सेकेन्ड फेवातालको रूपमा।
आहा दर्शक पनि हेर्न सक्नुहुन्छ कति रमाइलो भ्यू छ, डाँडा काँडा जङ्गल। अहिले हामी सुन्दरीजलमै छेउछाउमा छौँ है दर्शकबिन।
त्यो मेलम्ची खानेपानीको स्टोर हो।
अब खानेपानी स्टोर हुँदै, मेलम्ची खानेपानी स्टोर हुँदै हामी लाग्दैछौँ। दर्शकबिन, यो हामीले देख्न सक्छौँ यो मेलम्ची खानेपानीको स्टोर गरिएको ठाउँ सुन्दरीजलको छेउमा होइन त बाबु? यो सुन्दरीजलको छेउमा पर्छ यो। ठ्याक्कै सुन्दरीजलको हाइटमा छौँ अहिले चाहिँ हामी चाहिँ। अब यहाँबाट हामी त्यो सेकेन्ड फेवाताल भन्ने ठाउँमा पुग्छौँ। दर्शकबिनहरूलाई चाहिँ एउटा यो मेलम्चीको स्टोर देखाउने प्रयास गर्दैछौँ। माथि सुन्दरीजलको हाइटमा हामी आइपुगेका छौँ दर्शकबिन। के चाँडै भएको रहेछ है?
है।
फोन गरेर भन्नु अरू बेला खालि ढिलो है बाबु भनेर। चिज थियो नि त पहिला हाम्रो दाइ फन्डु।
दर्शकबिन, अहिले हामी सुन्दरजलको माथि हाइटमा आइपुगेका छौँ। बाटो हुँदै हामी लागिरहेका छौँ। हेर्नुहोस् बाटो माथि सेकेन्ड फेवातालमा पुग्ने प्रयास हाम्रो। सेकेन्ड फेवाताल बन्दैछ अरे भन्ने कुरा सुनेर हामी त्यतातिर लाग्ने प्रयास गरिरहेका छौँ। जङ्गलको बाटो छ दर्शकबिन, हेर्न सक्नुहुन्छ। माथि सेकेन्ड फेवातालमा पुग्ने प्रयास हाम्रो। सेकेन्ड फेवाताल बन्दैछ अरे भन्ने कुरा सुनेर हामी त्यतातिर लाग्ने प्रयास गरिरहेका छौँ। जङ्गलको बाटो छ दर्शकबिन, हेर्न सक्नुहुन्छ।
दाइ उयो सुकेको घाँस छ नि, यो सबै ऊ हो, गोरु गोरु
ए यो बोझो है।
गोरु त्यही बाटो हो।
अहिले चाहिँ हामी यहाँ माथि एउटा पसल, एउटा बाको पसलमा आइपुगेका छौँ। माथि सेकेन्ड फेवाताल छ अरे भन्ने बन्दैछ अरे। बा नमस्कार, के माथि के सेकेन्ड फेवाताल बन्दै हो?
हजुर नमस्ते सर। हजुर बन्दैछ सर, बन्दैछ त्यहाँ। अब कति बेला पनि हुन्छ, पानी त्यति जमेको छैन अहिले, बन्दैछ, काम भइरहेछ।
ए
ओहोरदोहोर यस्तै घुम फेरि यसो अलि आउने जाने ओहोरदोहोर भइरहेछ नि सर।
हजुर, यसरी यहाँ पसल गरेर बस्नु भएको चाहिँ कति वर्ष, कति समय भयो बा?
भयो भुइँचालोभन्दा अगाडि बाबु, भुइँचालोभन्दा अगाडि भएपछि 8-9 वर्ष भयो होला, 9 वर्ष जति, 9 वर्ष जति भयो।
ए 9 बजी भयो। हजुर कि खुट्टा पहिलेदेखि यस्तै हो?
पहिल्यैदेखि यस्तो मेरो सानोमा भएको, आफूलाई नै थाहा छैन। अनि अब यी ल्याउने हिँड्न सक्दिनँ, ल्याउने लाने 10 मिनटको बाटो छ घर, ल्याउने लाने यो बच्चाहरूले अरूले सहयोग गरिदिन्छन्। आफू यस्तो यहाँ बेलुका बिहान ल्याइदिन्छन्, बेलुका लिन आउँछन्।
ए
अनि त्यसपछि ऊ अब बसेर यसो आउने जानेलाई हजुर तपाईँ भनेर चियापान बिक्री गर्छु सर। अब यस्तै हो, के भन्ने सर।
ए
दामी टेस्टी छ बाले बनाउनु भएको,
हजुर हजुर।
नवीन कस्तो फिल भइरहेछ त?
एकदम रमाइलो। यो चना मिठो छ।
अलि भोक लागेर यहाँ खाजा खाँदैछु।
कसो मिठो छ नि दाइ। बाले बनाउनु भएको त्यो तरकारी कस्तो छ हेर्नुहोस् एकचोटि। चनामा हल्का हामीले के मिसाएको रे दाइ, यो चौचौ होइन त?
हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार हजुर।
हजुरको शुभ नाम?
दिनेश श्रेष्ठ।
दिनेश श्रेष्ठ।
हजुर।
यो जुन धापताल यो बन्दै रहेछ, यसलाई कतिपय मानिसहरूले चाहिँ सेकेन्ड फेवातालको नामाकरण पनि दिइसकेको अवस्था छ, के भन्नुहुन्छ यसको बारेमा हजुरले?
मान्छेको आफ्नो धारणा हो, ताल त ताल नै हो यो। खास गरी अब यसलाई चाहिँ यो चाहिँ अब काठमाडौँ गोकर्णेश्वर नगरपालिकामा अवस्थित यो बागमती सरसफाइ प्रोजेक्ट हो, एडिपीको लगानीमा हुँदै गरेको। अब लगभग लगभग हामी अन्तिम अवस्थामा आइसकेका छौँ, हाम्रो कामहरू पनि लगभग लगभग अन्तिम हुन लागिसकेका छ। अब मान्छेहरूको विभिन्न धारणा हुन्छ। अब ताल भन्ने बित्तिकै मान्छेहरूले अब फेवा तालै सोध्छन्, त्यही अनुसारले नै भने होलान्, तर खास गरी यसको नाम चाहिँ धाप ड्याम हो।
हजुर, धाप ड्याम है।
हजुर।
भए पनि सिन्धुपाल्चोक जिल्ला यो जिल्लाभरि चाहिँ प्राय गाउँले दाजुभाइहरूले चाहिँ सबैले सेकेन्ड फेवाताल नै भनेर हल्ला गरिसक्नु भएको छ होइन?
हो। अब यतापट्टि यो त अब यो एरिया त काठमाडौँ नै हो।
हजुर,
यो हाम्रो यो रोड छ, रोडभन्दा उतापट्टि गएपछि चाहिँ हाम्रो सिन्धुपाल्चोक, त्यहाँबाट अलिकति 3 किलोमिटर उता गएपछि नुवाकोट, त्यस्तो छ, चिसापानी छ।
नुवाकोट, यता गएपछि काठमाडौँ होइन?
यताको यो त काठमाडौँ एरिया नै हो।
यस तिनवटा जिल्लाको बिचमा चाहिँ यो अवस्थित रहेछ। अनि अब चाहिँ ठ्याक्कै कति समय लाग्ला त्यो सबै निर्माण हुनलाई?
अब हाम्रो यो फेब्रुअरीसम्म हो, फेब्रुअरी ए के अरे मेसम्म हो यसको अवधि।
हजुर,
मेसम्म हाम्रो पानी जमाउने कार्यक्रम सुरु हुन्छ।
जति पनि
अलिअलि अब बाहिरको अलिअलि सानोतिनो कामहरू त हुँदै गर्छ बिस्तारै।
हजुर
हाम्रो मेन काम भनेको ड्याम हो, ड्याममा पानी जमाउने हो। पानी जमाउने काम चाहिँ तपाईँको मेसम्म हुन्छ।
हुन्छ। अनि जस्तो अब यो ताल चाहिँ जुन कृत्रिम जस्तो कृत्रिम रूपमा त हामीले बनाउन थाल्यौँ, प्राकृतिक रूपमा चाहिँ जति पनि हामीले देखिरहेको छौँ नि सर, यो चाहिँ के यति ताल चाहिँ पहिले प्राकृतिक रूपमा यति नै जम्मा भइरहेको यो?
यो चाहिँ प्राकृतिक पहिल्यै थियो यहाँ।
ए हजुरहरूले पानी हालेर त्यसो जम्मा गर्नुभएको होइन त्यो चाहिँ?
होइन, यो पहिल्यैदेखि नै यस्तो पानी जमिराख्ने ठाउँ हो। यो दोस्रो चेरापुन्जी भन्छ यहाँ, सबैभन्दा धेरै पानी पर्छ यहाँ। त्यही पानी परेकै पानी, त्यही आकाशको पानी र यो खोल्साको पानी सङ्कलन गरेर नै यो पानी भर्ने हो। कुनै ठुलो मुहान छैन यहाँ, धेरै पानी पर्ने भएको कारणले गर्दाखेरि ताल भनेको यो पानी पहिल्यैदेखिको यस्तै हो।
हजुर, ए यस्तै हो। पछि चाहिँ अब हजुरहरूले बनाइसकेपछि चाहिँ त्यो थप्नुहुन्छ होइन सर?
अब हाम्रो त अहिले त डेली गइरहेछ सानो पानी, हामीले निकासी गरिरहेछौँ, न त हामीलाई काममा डिस्टर्ब हुन्छ। त्यहाँ हामीले अब त्यो थुनेपछि चाहिँ पानी जम्मा हुन थाल्छ।
हजुर, त्यसलाई कताबाट निष्कासन गर्नुभएको छ त?
यो तल पछाडि ड्याम बन्दैछ, त्यहीँबाट निष्कासन छ। अहिले हामीले सानो उ बनाएको छौँ, अब त्यो थुनेपछि हामीले पानी सङ्कलन गर्न सुरु गर्छौँ।
पानी छ है। सर, अनि जस्तो यसको गहिराइ चाहिँ कतिसम्मको रहनेछ यसको?
यो गहिराइ यो हाम्रो समुद्र सतहदेखि हाम्रो यसको यो ताल रहेको ठाउँ 2090 को उचाइमा छ।
हुन्छ, छोटो मिठो कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।